स्टार्टअप उद्यम कर्जाका लागि परियोजना प्रस्ताव पेश गर्ने सम्बन्धी औद्योगिक व्यवसाय विकास प्रतिष्ठान त्रिपुरेश्वर काठमाडौँबाट एक सूचना जारी भएको छ। सूचनाले माग गरेको परियोजना प्रस्तावको लागि चाहिने योग्यता, त्यसको लागि तोकिएको क्षेत्रहरू र त्यसको ढाँचाका सन्दर्भमा यहाँहरूलाई म यो भिडियो सामग्रीमा प्रष्टसँगले देखाउने छु। पुरा भिडियो हेर्नुहोला। सूचनाको बेहोरा यस अनुसार छ। स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2081 बमोजिम स्टार्टअप उद्यमको दफा 4 बमोजिम योग्यता पूरा गरेका अनुसूची 1 बमोजिमको क्षेत्रमा नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका स्टार्टअप उद्यम कर्जा लिन इच्छुक उद्यमीहरूले यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र कार्यविधिको अनुसूची 3 बमोजिमको ढाँचामा परियोजना प्रस्ताव पेश गर्नुहुन यो सूचना प्रकाशन गरिएको छ। परियोजना प्रस्ताव अनलाइन मार्फत पनि भर्न सकिन्छ। परियोजना प्रस्तावको ढाँचा तथा विस्तृत जानकारी परियोजना को लागि प्रतिष्ठानको वेबसाइट www.iedi.org.np मा उपलब्ध छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठान त्रिपुरेश्वर काठमाडौँ। यहाँहरूले अनलाइन मार्फत पनि यो परियोजना प्रस्ताव पेश गर्न सक्नुहुनेछ। परियोजना प्रस्ताव पेश गर्नका लागि चाहिने आवश्यक सम्पूर्ण फर्मेटहरू यही औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको वेबसाइट मार्फत पनि प्राप्त गर्न सक्नुहुनेछ। स्टार्टअप उद्यमका क्षेत्रहरू: कृषि, सिँचाइ तथा पशुपन्छीमा आधारित उद्यम, उत्पादनमूलक उद्यम, वन, जडीबुटी, वन पैदावारमा आधारित उद्यम, पर्यटन प्रवर्धन तथा मनोरञ्जन तथा अतिथि सत्कारसँग सम्बन्धित उद्यम, विज्ञान प्रविधि, सञ्चार तथा सूचना प्रविधिमा आधारित उद्यम, मानव स्वास्थ्य सेवासँग सम्बन्धित उद्यम, शिक्षा तथा शिक्षण सिकाइसँग सम्बन्धित उद्यम, सहज र सुरक्षित यातायात तथा पारवाहन सेवासँग सम्बन्धित उद्यम, पूर्वाधार निर्माण कार्यसँग सम्बन्धित उद्यम, विद्युतीय सवारी साधन र अटोमोबाइलसँग सम्बन्धित उद्यम, परम्परागत तथा ग्रामीण प्रविधिसँग सम्बन्धित उद्यम, स्थानीय स्रोत तथा साधनमा आधारित उद्यम, सार्वजनिक सेवा प्रवाह, उत्पादन तथा सेवा प्रक्रियामा सुधारसँग सम्बन्धित उद्यम, खानेपानी तथा खनिजको अनुसन्धान र विकाससँग सम्बन्धित उद्यम, घरायसी वा दैनिक जीवनयापनलाई सरल, सहज, सुरक्षित बनाउन सहयोग पुग्ने प्रकृतिका कार्यसँग सम्बन्धित उद्यम, वस्तु तथा सेवाको वितरण प्रणालीसँग सम्बन्धित उद्यम, परम्परागत पेसा वा उद्यमको पुनर्जागरणसँग सम्बन्धित उद्यम, खाद्य प्रविधि तथा पोषणसँग सम्बन्धित उद्यम, फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित उद्यम लगायतका क्षेत्रहरू स्टार्टअप उद्यमका क्षेत्रहरू हुन्। स्टार्टअप उद्यमको योग्यता। यस कार्यविधि बमोजिम कर्जा प्राप्त गर्न देहाय बमोजिमका योग्यता पूरा गरेको उद्यमी योग्य हुनेछन्। क नम्बर उद्यम व्यवसाय दर्ता भई 10 वर्ष ननागेको, ख नम्बर प्राइभेट फर्म, साझेदारी फर्म, कम्पनी वा सहकारी संस्था उद्योगको रूपमा उद्योग दर्ता गर्ने निकायमा दर्ता भएको, ग नम्बर उद्यम व्यवसाय स्थापना भएपछिको कुनै पनि आर्थिक वर्षमा वार्षिक कारोबार 15 करोड रुपैयाँ ननागेको, घ नम्बर सञ्चालित उद्यम व्यवसाय नगाभी वा नटुक्री नयाँ उद्यम व्यवसाय गरेको, ङ नम्बर नवीन एवं सृजनशील सोचलाई उद्यम व्यवसायको रूपमा रूपान्तरण गरी तीव्र वृद्धिको सम्भावना भएको। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि यस कार्यविधि बमोजिम कर्जा प्रवाह गर्ने प्रयोजनका लागि देहायका उद्यमलाई स्टार्टअप उद्यम मानिने छैन। क नम्बर प्रचलित कानुन बमोजिम उद्योगको रूपमा दर्ता नभएको, ख नम्बर वस्तु तथा सेवा विदेशबाट आयात गरी बिक्री वितरण गर्ने गरेको, ग नम्बर प्रचलित कानुन बमोजिम कालो सूचीमा परेको, घ नम्बर दफा 7 बमोजिम प्रकाशित सूचनाको मितिभन्दा पछि दर्ता भएको, ङ नम्बर औद्योगिक व्यवसाय ऐन 2076 बमोजिम होल्डिङ वा लगानी कम्पनीको रूपमा दर्ता भएको। अब म यहाँहरूलाई उद्यमीले पेश गर्ने परियोजना प्रस्तावको ढाँचा प्रस्तुत गर्दैछु। यहाँ स्क्रिनमा देखाइएको परियोजना प्रस्तावको ढाँचा राम्ररी अध्ययन गर्नुहोला। वेबसाइटमा पनि वर्ड फाइल सहितको फर्म्याट यहाँहरूले पाउन सक्नुहुनेछ। यहाँहरूले वेबसाइटबाट पनि यो फर्म्याट लिन सक्नुहुनेछ। मैले पनि वेबसाइटबाटै लिएको हो। मजाले यहाँनिर मैले परियोजना प्रस्तावको ढाँचा जस्ताको तस्तै मैले यहाँ स्क्रिनमा राखेको छु।
मजाले हेर्नुहोला र वेबसाइटबाट यहाँहरूले आफ्नो लागि वर्ड फाइलमा पनि लिन सक्नुहुनेछ। यदि सहजीकरणको लागि यहाँहरूलाई आवश्यक पर्यो भने हामीलाई कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। यहाँहरूलाई इमेल आइडी पनि छोडिदिन सक्नुहुन्छ कमेन्ट बक्समा। यहाँहरूलाई म यो वर्ड फाइल उपलब्ध गराइदिनेछु। यहाँ सबै यो ढाँचा हो परियोजना प्रस्तावको यो र चौथो पेजमा देखाइएको परियोजना प्रस्तावको ढाँचा। यो अन्तिममा नाम, हस्ताक्षर, मिति, मोबाइल नम्बर, इमेल, परियोजनाको छाप सबै लगाएर क्लोजिङ गर्नुपर्छ। यहाँहरूलाई पक्कै पनि यो भिडियो सामग्री उपयोगी लाग्यो होला। कृपया यहाँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्नुहोला, ताकि धेरैभन्दा धेरै उद्यमी बन्न चाहने, स्टार्टअप कर्जा लिन चाहने युवाहरूमा फैलाइदिनु होला भन्दै यो भिडियो सामग्रीबाट म बिदा चाहन्छु। हवस् त, नमस्कार।